नमस्ते। आज हामी हिन्दू धर्मको एउटा एकदमै पवित्र अभ्यास सोमबारको व्रत र भगवान शिवको पूजाको बारेमा कुरा गर्दैछौँ। सोमबार व्रत भनेर चिनिने यो परम्पराको आफ्नै विशेष महत्व र गहिरो विश्वास छ। कहिले सोच्नु भएको छ, हप्ताका अरू दिन पनि त छन्, तर विशेष गरी सोमबार नै किन यति महत्त्वपूर्ण मानिन्छ? हो, यही प्रश्नले हामीलाई यो पवित्र परम्पराको गहिराईमा लैजान्छ र यसको पछाडिको आस्थालाई बुझ्न मद्दत गर्छ। ल, अब सुरु गरौँ पहिलो खण्डबाट। सोमबार शिवको विशेष दिन। हिन्दू धर्मशास्त्र अनुसार सोमबारलाई देवहरूका पनि देव महादेव अर्थात् भगवान शिवको एकदमै विशेष दिन मानिन्छ। यही विश्वास नै यस दिन गरिने सबै पूजा र व्रतको मुख्य आधार हो। त्यसो भए यो सोमबार व्रत भनेको के हो त? सीधा भाषामा भन्नुपर्दा यो भगवान शिवप्रति आफ्नो भक्ति र समर्पण देखाउने एउटा अनुष्ठान हो। यस दिन उपवास बसेर र विशेष पूजा गरेर महादेवको कृपा पाउने प्रयास गरिन्छ। यो आस्था प्रकट गर्ने एउटा सुन्दर तरिका हो। हो, ठ्याक्कै। यो दिनको मुख्य काम भनेकै व्रत र पूजा हो। यही दुई कुराले नै भक्तको समर्पण र भगवान शिवप्रतिको गहिरो विश्वासलाई देखाउँछ, जसले उनीहरूको आध्यात्मिक यात्रालाई अझ बलियो बनाउँछ। ठिक छ, व्रत बस्ने त भनियो, तर कसरी बस्ने त? यसका केही खास विधिहरू छन्, सूर्योदयदेखि सूर्यास्तसम्म पालना गर्नुपर्ने। आउनुहोस्, त्यसबारे जानौँ। यो व्रत हेरौँ न, पुरै दिनभरिको हुन्छ। बिहान सूर्य उदाएपछि सुरु हुन्छ, दिनभरि पूजापाठ र ध्यानमा बित्छ अनि साँझमा सूर्य अस्ताएपछि मात्र सकिन्छ। अब पूजाको क्रममा एउटा कुरा एकदमै महत्त्वपूर्ण छ है। हिन्दू परम्परामा कुनै पनि राम्रो काम वा पूजाको सुरुवात सधैँ भगवान गणेशको पूजाबाट गरिन्छ, किनभने उहाँलाई विघ्नहर्ता अर्थात् सबै बाधा हटाउने देवता मानिन्छ। गणेशजीको पूजा सकिएपछि मात्र शिव पार्वतीको आराधना गरिन्छ। अनि साँझको आरती, मतलब दियो बालेर गरिने प्रार्थना, त्यो पनि सकिएपछि मात्रै खानेकुरा खाइन्छ। आखिर मान्छेहरूले किन यस्तो व्रत बस्छन् होला? यसको पछाडि गहिरो आस्था र अनेक विश्वासहरू जोडिएका छन्। ल, अब कुरा गरौँ व्रत बस्नुका मुख्य कारणहरू र त्यसपछिका प्रेरणाहरूको बारेमा। मुख्यतया तीनवटा विश्वासहरू प्रचलित छन्। पहिलो, मनले चिताएको इच्छा र आकांक्षाहरू पूरा हुन्छन् भन्ने। दोस्रो, ज्ञान र बुद्धि बढ्छ भन्ने। अनि तेस्रो, जुन चाहिँ अविवाहित महिलाहरूसँग जोडिएको छ, यो चाहिँ एकदमै प्रचलित छ। हो, यो परम्परा खास गरी अविवाहित महिलाहरूमा आज पनि निकै लोकप्रिय छ। राम्रो योग्य जीवनसाथीको कामना गर्दै सोमबारको व्रत बस्ने चलनले यसको सांस्कृतिक महत्त्वलाई अझै कति गहिरो बनाउँछ, हेर्नुहोस् त। तर यो व्रत इच्छा पूरा गर्नको लागि मात्रै होइन, यसको गहिरो आध्यात्मिक पाटो पनि छ। यो केवल एउटा परम्परा मात्र नभएर यसबाट पाइने आध्यात्मिक फाइदामा पनि उत्तिकै विश्वास राखिन्छ। भनेपछि सारमा के बुझिन्छ भने सोमबारको व्रत भनेको आस्थाको एउटा शक्तिशाली प्रदर्शन हो। यो यस्तो माध्यम हो जसले भक्तको मनको इच्छा र प्रार्थनालाई सिधै भगवानसम्म पुर्याउँछ भन्ने विश्वास गरिन्छ र त्यही कृपाले उनीहरूको मनोकामना पूरा हुन्छ। सोमबारको यो व्रत त एउटा गजबको उदाहरण मात्रै हो। यसले हामीलाई सोच्न बाध्य बनाउँछ, होइन त, कि विश्वभरि नै फरक फरक संस्कृतिहरूमा आस्था र विश्वासले मानिसका सपना, इच्छा र जीवनलाई नै कसरी आकार दिइरहेको हुन्छ। यो प्रश्न आफैमा एक गहिरो चिन्तनको विषय हो।